नेपाली राजनीतिमा तीनजना मिलेर तरङ्ग ल्याएको छ र हुनुपर्ने पनि यही हो। रवि, बालेन र अन्ततः कुलमान पनि मिलेको छ। यो जेन्जीको प्रयास सफल भएको छ र नेपाली जनताले जुन चाहिरहेको छ त्यही अनुरूप काम पनि भएको छ र यसमा मिलाउन कसरत गर्नुभएको सम्पूर्ण जेन्जीका साथीहरूले जुन प्रयास गर्नुभयो त्यो प्रयास आज सफल भएको छ र बालेन शाहलाई यही चुनाव मार्फत 3 करोड नेपाली जनताले भोट दिएर जिताओस् र नेपालमा केही चेन्जेस चाहिन्छ, केही नयाँ अनुहार चाहिन्छ, देशका लागि केही गर्छु भन्ने युवाहरू छन्, राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले लागेका छन्। त्यही भएर हामी सबैले उहाँलाई सहयोग गरौँ र यो देशमा युवा प्रधानमन्त्री बालेन शाहलाई हामीले हेर्न पाइयोस् र युवाको चाहना अनुसार उहाँहरूले काम गरोस् र उहाँहरूको यो एकताले राम्रो एउटा सन्देश दिएको छ। सबैले आफ्नो चाहना अनुरूप पद, त्याग, लोभ सबै त्यागेर जनताको चाहना अनुरूप उहाँहरूले काम गर्नुभएको छ र यसै गरी यो पार्टी कायम रहोस् र आउँदो चुनावमा भारी मतका साथ सबैजनाले मिलेर बालेन शाहलाई जिताऊ। हर्कलाई पनि त्यतिकै चाहिन्छ, किन हर्क सम्पाङ पनि पूर्वमा सङ्घर्षरत छ, उहाँलाई पनि सहयोग गरौँ। किनभने यो अवस्था जुन अहिले देशको छ, यो मिलेर तिनजनाले त ठिक गर्यो होइन, किनभने यो मिल्नै पर्थ्यो, नमिलेको भए त्यही पुरानोहरूको रजगज हुन्थ्यो। यो मिलेर राम्रै गरियो, तर जति पनि नयाँहरू छन् उहाँ सबैलाई सहयोग गरेर अगाडि ल्याउने हाम्रो जनताको काम हो। त्यही भएर यो भिडियोलाई पनि सेयर गर्नुहोला र साथै आउँदो चुनावमा जसरी यी तिनवटा रवि, बालेन र कुलमान मिलेका छन्, यसरी नै मिलेर यो पार्टीलाई बचाओस् र आउँदो चुनावमा बालेन शाहलाई जसरी भए पनि प्रधानमन्त्री बनाउनुपर्छ। बालेन शाहको समर्थकहरू सबैजनाले लाइक, कमेन्ट र सेयर गर्नुहोला। जय युवा।